मार्केटले आज 2750को मनोवैज्ञानिक बिन्दु एक खालको र टेक्निकल चार्टले पनि एक खालको आश गरेको बिन्दु भनौँ न, त्यसलाई पनि ब्रेकडाउन थोरैले भए पनि ब्रेकडाउन दिएर तल गएको छ। 31.17 अङ्कको घटाइ। नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेटमा। आज 31 अगस्त 2025, अगस्त महिनाको अन्तिम दिन। अब सबैले अगस्तमा बढ्छ सेयर बजार भनेको पनि अन्तिम दिन भइसक्यो, अब त के बढ्ला र भन्ने धेरैलाई लागि पनि सकेको छ। त्यो लाग्नु पनि सही नै हो। र हामी चाहिँ सबभन्दा पहिले त्यो कुरा अहिले हामी टेक्निकल चार्टसँगै गर्छौँ। सबभन्दा पहिले हामी नेप्सेकै वेबसाइटमा जाउँ र त्यो जानुभन्दा अघि डिस्क्लेमर झन्डै छुटेको, यो भिडियो नितान्त एजुकेसनल वा रेफरेन्स पर्पजको लागि तयार गरिएको हुनाले यसैको आधारमा मात्रै सेयर खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार जोखिमको क्षेत्र हो र प्रेडिक्सनहरू विभिन्न सिद्धान्तका आधारमा प्रेडिक्सन गरिए पनि कति प्रेडिक्सनहरूलाई चाहिँ मार्केटले गलत साबित गर्छ, किनभने त्यहाँ डिमान्ड सप्लाई र मानव साइकोलोजी को चाहिँ ठुलो खेल हुने हुन्छ भन्ने कुरा पनि भन्न चाहन्छु। ओके, नेप्सेको वेबसाइटमा जाँदाखेरि 2749.83 भनेको यो 2750 भन्दा तल गयो नि भनेर बाजी जित्न मात्रै जस्तो भनौँ न, थोरैले 0.17ले मात्रै तल भयो। अनि भोल्युम चाहिँ 6 बिलियन मात्रै आएको छ। यो भनेको चाहिँ सरी भोल्युमभन्दा पनि टर्नओभर यो घटेको हो अघिल्लो दिनभन्दा। जस्तो हामीले हेऱ्यौँ भने डेट वाइज इन्डिसेसमा यहाँ निकै बढिसकेको थियो। बुधबार 7.6 थियो, बिहिबार 7.9 थियो होइन। अनि आज आएर चाहिँ 5.9 यहाँ देखायो, तर यहाँ 6 देखायो होइन। जे भने 6 बिलियनको हामीले चाहिँ यहाँ कुरा गऱ्यौँ र यो भनेको ठिकै छ। बजार घट्दाखेरि चाहिँ भनौँ न प्राइस घट्दाखेरि टर्नओभर घट्यो भने मैले ठिकै हो भन्छु भने जस्तै। र हेर्नु भने आज बिहानदेखि अलिकति माथि भएको बजार कन्टिन्यू नै लोवर लो र लोवर हाईको साना तिना भए पनि श्रृङ्खला बनाउँदै चाहिँ यसरी घटेकै अवस्थामा बन्द भयो। जम्मा 21वटा कम्पनीका लगानीकर्ताले मात्रै कमायो भने 228वटा कम्पनीका लगानीकर्ताले गुमाए। अब कारोबारमा आएको मध्ये एउटा भगवती हाइड्रो चाहिँ अनचेन्ज रहेछ, कसरी त्यस्तो हुन पुगेछ। टप गेनर्स 5%भन्दा माथि हेर्ने क्रममा युएसएलबी मात्रै त्यस्तो भाग्यशाली कम्पनी भएछ जसले चाहिँ 6.77 गेन गरेछ र एएलबिएसएलले चाहिँ 4.16 अलिकति पछ्याएछ। अरू अब हामी नहेरौँ, यो डिबेन्चर म्युचुअल फन्ड खासै हामीलाई त्यो त्यति महत्त्व राख्दैन। र घट्ने क्रममा पनि 5%भन्दा माथि थुप्रैवटा घटेछन्। अब यो एउटा चाहिँ म्युचुअल फन्ड भयो होइन, त्यसपछि अर्को म्युचुअल फन्ड भयो, अर्को म्युचुअल फन्ड भयो। एनआरएम अस्ति निकै नै बढेको थियो, सो त्यसकै चाहिँ अब भनौँ न एउटा करेक्सन टाइपले घट्दैछ। यस्तै नै हुन्छन् यो फन्डामेन्टल त्यति राम्रो नभएका स्टकहरूको केही समय चार्टका आधारमा किनबेच बढ्छ, त्यसपछि फेरि चार्टकै आधारमा यो घटेर किनबेच हुन्छ। अब छ्याङ्दी हाइड्रो पावर चाहिँ किन घट्यो भन्ने कुरा थाहा भएन, पहिले पनि राम्ररी नै प्राइस लिएको हो। पिपिएल अब यो घट्यो होइन, यो घट्ने कुरा चाहिँ अब त्यो यसको चाहिँ मलाई लाग्छ राइट सेयरको कुरा थियो। त्यसपछि अब राइट सेयर नपाउने भनौँ न कटअफ पछिको भएर हुनु पर्यो। बिएचसिएल यो चाहिँ अब नयाँ स्टक हो, आज अलिकति सप्लाई आएर घटेको, नत्र भने सर्किट लेभलमा कारोबार भइरहेकै स्टक हो। सो अरू हामी नहेरौँ किनभने 5%भन्दा कमकालाई के हेर्नु। टप टर्नओभरमा एनआरआइसी, एचआरएल 1 2 यिनीहरूको त पुरा चलिरहेछ तलमाथि होइन। एसडिएल पनि केही दिन यता राम्रै नै कारोबार भइरहेछ। एनआरएम चाहिँ घटेर कारोबार भए पनि अब भोल्युम त आइ नै हाल्छ किनभने यो अलिकति ट्रेडिङको स्टक भयो। पिपिएलको पनि त्यस्तै कुरा छ। टप भोल्युममा अब यिनीहरूलाई के हेर्नु, म्युचुअल फन्डलाई पिपिएल नै भोल्युम आएछ भने अर्को एलइसी पनि आएछ, केबिएल, यिनीहरू अलिकति भोल्युममा आइरहने नै हुन्। टप ट्रान्जेक्सनमा बिएचसिएल अब त्यो 10-10 किताले गर्दा धेरै ट्रान्जेक्सन भएको, एचआरएल एनआरएम पनि आज हाईमै थियो भने टिटिएल पनि नयाँ नयैको यसको अलिकति छँदैछ उतार चढाव, एनआरआइसी यो आइरहेकै छ। र आज ट्रान्जेक्सन हेर्नु भने चाहिँ 97,000 ट्रान्जेक्सन भयो, यो एकैचोटि बढ्यो। त्यसको कारण के भने आज म्युचुअल फन्डको धेरै कारोबार भयो र बिएचसिएलको 10-10 कित्ते कारोबार अति नै धेरै भयो, किनभने यसले चाहिँ कित्ता गन्दैन, यसले कारोबार सङ्ख्या मात्रै गन्ने भएकोले गर्दा। र अब यति भनेपछि हामी एकपल्ट सेक्टरलाई हेर्नुपर्छ। सेक्टर हेर्दाखेरि चाहिँ हो एउटा पनि सेक्टर ग्रिन छैन आज। सबभन्दा धेर घटेको भनेको डेभलपमेन्ट ब्याङ्क जस्तो 1.59, ब्याङ्किङ चाहिँ अलिक 0.88 भनेपछि एकभन्दा तलै घट्यो। धेरै नै स्टकहरू एकभन्दा ट्रेडिङ र म्युचुअल फन्ड र ट्रेडिङ बाहेक अल स्टकहरू 1%भन्दा माथि बढेका रहेछन्। ओके, त्यसमा ब्याङ्किङ चाहिँ 1%भन्दा कम बढेछ। ओके, सो हामी एउटा दुईवटा हेर्छौँ यो सेक्टर पनि। र अब चाहिँ हामी के गर्छौँ भने सेयर मार्केट घटिसकेको हुनाले अब चाहिँ कुन सेक्टर तल धेरै तल झऱ्यो, सपोर्ट लेभलतिर पुग्यो, त्यसको चाहिँ अलि राम्रै बाउन्स ब्याक हुने सम्भावना हुन्छ भनेर पनि त्यसलाई पनि मध्यनजर राखेर हेरौँ ल। अब हामी नेप्सेको चार्टमा जाउँ। मैले यो नेप्सेको चार्ट यहाँ राखे पनि म एकपल्ट अलि सर्टर टाइम फ्रेमको चार्ट हेर्न मन लागेको। यो चाहिँ 15 मिनटको चार्ट हो। तपाईँले हेर्नु भने अस्ति पनि मैले 15 मिनटको चार्ट हेरिरहेको थिएँ र कस्तो थियो भने 15 मिनटको चार्ट चाहिँ यसरी, सरी, अप ट्रेन्ड होइन, ल अलि मैले छोटो छोटो ताने, यो तपाईँले रेफरेन्सको लागि मात्रै हो। यो कसरी चलाउने भनेर अस्ति के टुलको विषयमा अलिकति मैले एउटा भिडियो पनि बनाएको छु। तपाईँले मेरो त्यो भिडियो गएर तपाईँले टुल्सहरू चलाउन गाह्रो भइरहेछ भने हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ यो कसरी, सरी यहाँ पनि है। सो यसरी चाहिँ यो अप अप हुँदा हुँदैको फेरि यस्तो डाउनबाट आएको थियो। र मैले के भनेको थिएँ भने अस्तिको भिडियोमा चाहिँ अब यो हाईलाई चाहिँ अलिकति भनौँ न यहाँ हायर हाई दिन पुग्यो, यो हाईभन्दा माथि गयो। अब यो लो पोइन्टभन्दा पनि अर्को चाहिँ लो हायर बनाउँछ भने चाहिँ राम्रै हुन्छ भनेको थिएँ। तर यसले चाहिँ अब अलिकति यो फेक तरिकाले माथि गएको हो कि जस्तो गरेर अब यसले त यो पोइन्टलाई पनि जस्तो यो लो पनि घटेर लोवर लोतिर जान थाल्यो भने चाहिँ यसलाई पनि यसले चाहिँ अब ब्रेकडाउन दिएर तलतिर यतातिरको लो पक्रिन पनि सक्ने जस्तो यसले नराम्रो कुरा देखायो है त। अब आवरली हेरौँ। सो आवरलीमा पनि लगभग मेरो यो मैले कोरेको जिगज्याग चाहिँ मिलेकै छ होइन। आवरलीमा त्यस्तै नै देखियो। यहाँ हेर्नु न, बढ्यो, स्वाट्ट घट्यो, त्यसपछि अब बढ जस्तो गरेर यहाँ चाहिँ हायर हाई बनायो, तर अब यसलाई घटेर तल आयो। अब यसलाई पनि यो ब्रेकडाउन दिएर तल जान सक्छ। र आजका क्यान्डल हेर्नुभयो भने अल बियरिस क्यान्डल चारवटै, आवरली भनेपछि चारवटा हुने भयो, 1 2 3 4। र यो हेर्नुभयो भने यहाँ चाहिँ पहिलो आवरको चाहिँ अलिकति भोल्युम कमै थियो, अनि घट्यो, त्यसपछि बढ्यो, लास्ट आवरमा झन् साह्रो सप्लाई एकदमै आएको जस्तो क्लियरली देखिन्छ क्या। यत्रो धेरै चाहिँ लामो क्यान्डल बन्यो। अब यसले पनि अलिकति सेन्टिमेन्ट चाहिँ बिग्रेकै भन्ने देखायो सर्टर टाइम फ्रेमले। अब हामी डेमा जाउँ। डेमा जाँदाखेरि चाहिँ डेको हेर्दाखेरि अब हामीलाई सबै कुरा याद भइसकेको छ, त्यसले गर्दा हामी चाहिँ अब जस्तो कस्तो भयो भने हिजो भन्नाले मैले लास्ट वर्किङ डेजको एनालिसिस तपाईँले सम्झिनुभयो भने मैले विकली एनालिसिसमा डेलीको पनि हालेको थिएँ। मैले के भनेको थिएँ भने यो बराबरको बियरिस क्यान्डल बन्यो, अब यहाँबाट फर्केर उँभो जान्छ भने यसलाई सामान्य चाहिँ रिटेस्ट अथवा चाहिँ एउटा चाहिँ करेक्सन भन्न सकिन्छ। तर अब यहाँबाट तल जान्छ भने चाहिँ फेरि हामीले यो एरिया यो जोनकै एउटा चाहिँ आश गर्नुपर्ने हुन्छ भनेर चाहिँ ठ्याक्कै त्यस्तै भयो। र अब हामीले यहाँ हेऱ्यौँ, अलिकति भनौँ न मजाले राम्ररी हेर्ने हो भने कस्तो भने अस्ति हामीले अब यो एरिया कटेपछि हाम्रो आश भनेको अस्ति कहाँबाट फर्केको थियो भन्दाखेरि 2730 32 भनौँ न ल, 30 32तिरबाट फर्केको थियो। र यो एउटा जुन जोन जुन छ तपाईँले हेर्नु भने यतातिर पनि थुप्रैवटा क्यान्डलले टच गरेको जोन हो। पहिले पनि यहाँ भनौँ न रेसिस्टेन्सको रूपमा, सरी रेसिस्टेन्सको रूपमा टच गरेको थियो भने यहाँ सपोर्ट लिएर माथि गएको थियो। र अब हामीले हेर्ने भोलि या पर्सि कतिको लामो क्यान्डल बन्छ, यसलाई ब्रेकडाउन दिएर तल जान्छ कि जाँदैन। अब यहीँबाट फर्क्यो भने चाहिँ यसले एउटा सानो डब्लु प्याटर्न बनाएर फेरि यता माथितिर कमसेकम पनि यही 2900तिर चाहिँ पुग्छ भनेर हामीले आश गर्न सक्छौँ। तर यसलाई पनि ब्रेकडाउन दिएर तल आउँछ भने चाहिँ फेरि हामीले अब हुन चाहिँ अब तपाईँले फेरि यत्रो देख्दा देख्दै भनिनुहोस् भन्नुहुन्छ, यो एउटा पनि राम्रै खालको सपोर्ट चाहिँ हामीलाई हुनसक्छ। यहाँ पटक पटक चाहिँ यहाँ यसरी चाहिँ रेसिस्टेन्स सपोर्ट लिएको ठाउँ हो। यो भनेको चाहिँ तपाईँले 2670देखि 75को एरिया भन्न सक्नुहुन्छ। योलाई हामीले हेर्नै पर्ने हुन्छ र यसले पनि समाउँदैन भने चाहिँ हाम्रो स्ट्रङ डिमान्ड जोन यही हो र योभन्दा तल चाहिँ अहिले आउँछ भन्ने मलाई चाहिँ लाग्दैन भन्ने नै लाग्छ। तर अब यो आउँदाखेरिको गति पनि हामीले हेर्नुपर्ने हुन्छ। अब सँगै हामी हेरिहालौँ हाम्रा फेभरेट इन्डिकेटर। मैले फेभरेट इन्डिकेटर फेभरेटमै राखेको थिएँ अलि टाइम सेभ गर्नलाई, किन तपाईँहरूलाई थाहा छँदैछ अब लगाउनलाई भनेर। मैले एकपल्ट अब लाइन हेरिसकेको हुनाले म लाइन चाहिँ मेटी नै दिन्छु। त्यसपछि यसरी हेरियो भने चाहिँ बोलिङ्गर ब्यान्डमा चाहिँ के छ भने लोवर ब्यान्डमा आउन त निकै नै बाँकी छ, तर मिड ब्यान्डलाई छोडिसके क्यान्डलले होइन, यदि तल आयो त्यसले गर्दा अब यो रिस्की एरिया भयो भने आरएसआईमा पनि तपाईँले हेर्नु भने माथि आरएसआई 50भन्दा माथि ट्रेन्डिङ जोनमा गइसकेको आरएसआई स्वाट्टै घटेर अब 41तिर र यो डाउन ट्रेन्डमा छ भने चाहिँ यसले पनि अहिले हामीलाई पर्ख र हेर नन ट्रेन्डिङमै छु भन्छ। र यता एमएसिडी त यहाँ अलिकति बारहरू लाइट भएका छन्, त्यसले गर्दा अलिकति पोजिटिभिटी क्रिएट हुँदैछ भनेकोमा आज चाहिँ डार्क बार फेरि हिस्टोग्राममा बनिसक्यो रेड, र यो दुईवटा लाइनको ग्याप पनि थोरै बढ्न खोजे जस्तो देखियो। त्यसले गर्दाखेरि अब नेप्से ओभरअल चाहिँ अहिले बढ्ने जस्तो देखिँदैन, पर्ख र हेर भन्ने नै देखियो। र मैले नेप्सेका आधारमा मात्रै भन्ने हो भने चाहिँ खासै धेरै कुरा चेन्ज भएन भनेको ट्रेडिङका लागि किन्नलाई अहिले पर्ख नै पर्ख हेर देखियो। अब एकदमै स्ट्रिक्टली स्टप लसको पोलिसी अवलम्बन गर्नेले त तपाईँले स्टप लस गरिसक्नुभयो, नभए बाँकी चाहिँ अब यो लेभलमा आएपछि घाटामा बेच्न चाहिँ मैले चाहिँ बेच्दिनँ, किनभने मैले अघि आश देखाइहालेँ तपाईँलाई 2730देखि 35सम्ममा फर्किने एकदमै धेरै चान्स छ। त्यसपछि फर्किन भने हामी हेरौँला। र जसले अर्को कुरा म के भन्छु भने जसले पोजिसनल ट्रेड अथवा इन्भेस्टमेन्टको लागि लिनुभएकोमा त तपाईँले यो इन्डेक्स अहिले नहेर्नु होला, किनभने यो केही समयपछि यो मजाले बढ्छ भन्ने नै लाग्छ। बरु तपाईँसित पैसा छ भने तपाईँका फन्डामेन्टल स्टक हुनुभयो भने चाहिँ थोरै थोरै एभरेजिङ गर्दै फेरि कस्तो हुन्छ भने एकैचोटि तपाईँले भोलिका दिनमै एभरेजिङ गर्नुपर्ने झ्याम्मै किन्नुभयो भने यो त अझै घट्दैन भन्ने ग्यारेन्टी त छैन। त्यसले गर्दाखेरि तल घटेर आउनलाई पनि चाहिन्छ। त्यो हिसाबले चाहिँ 25-30% मात्रै बाई गर्न सकिन्छ भोलिको दिनमा यत्तिकै अवस्था रहे भन्ने मलाई लाग्छ। र कस्तो हुन्छ भने म भनिरहन्छु, हामीले चाहिँ यो मार्केटमा चार्ट बनाउन सक्दैनौँ अथवा मार्केटलाई डोर्याउन सक्दैनौँ। त्यसले गर्दाखेरि मार्केटका अनुसारलाई एक्सन रियाक्सन लिनको लागि चाहिँ हामी तयारी बस्नुपर्छ। भनेको केही क्यास पनि हामीसित हुनुपर्छ र कुनै स्टक रोटेसन अथवा चाहिँ सेक्टर रोटेसन भएर पनि बढिरहेको हुन्छ नि, जस्तो आज पनि सर्किट लेभलमा कारोबार भए कुनै भन्नुको अर्थ त्यस्तो त आइरहन्छ, सर्किटको छेउछाउ भनेको पनि राम्रै नाफा हो। अनि त्यस्तोको लागि पनि हामीले दुइटै स्ट्राटेजी चाहिँ रेडी लिएर बस्न सक्छौँ। नेप्से अनुसार भनौँ यो स्टक बढेर यहाँ गयो भने म बेच्छु र यसरी चाहिँ घट्दै आयो भने यो स्टक चाहिँ यसरी एड गर्छु, कुनैलाई चाहिँ पर्खर हेरेर गर्छु, कुनै स्टप लस गर्छु। त्यस्तो तरिकाले बसियो भने चाहिँ मेरो विचारमा ठिकै प्ले गर्न सकिन्छ, किनभने मार्केटको विश्वास छैन भन्ने कुरा त मैले पटक पटक भनिराखेको हुन्छु। र अब हामीले चाहिँ सेक्टरमा जाँदाखेरि चाहिँ मैले अब सबभन्दा कम घटेर अलिकति ग्याप क्रिएट भएको भने डेभलपमेन्ट ब्याङ्क पनि सबभन्दा धेरै घटेको छ, तर डेभलपमेन्ट ब्याङ्कमा एकदमै धेरै नै पल्ट मैले हेरिसकेँ। ल तैपनि आज डेभलपमेन्ट ब्याङ्क आज पनि छोटो गरी हेरौँ न त। सो डेभलपमेन्ट ब्याङ्क आयो, यो डेली चार्ट हो, अलिकति टेक्निकल ग्लिच भएर मलाई सिस्टमले एकछिन अल्मल्यायो। सो अहिले हामी यसैलाई हेरौँ, धेरैतिर पनि कुरा नगरौँ होइन। अब जस्तो अहिले पनि अस्ति मैले कुनै दिन डेभलपमेन्टको ब्याङ्कको हेर्दाखेरि यही एरिया यही जोनलाई चाहिँ सपोर्ट हुनसक्छ भनेको थिएँ, तर अलिक माथिबाटै सपोर्ट लिएर माथि गएको थियो। तर यो जुन सार्प डिक्लाइन छ नि तपाईँले हेर्नु भने यो सार्प डिक्लाइनले चाहिँ के डर देखायो भने यही ठाउँमा फेरि आउँछ भन्ने देखायो, किनकि यसले त लोवर हाई बनायो, अब लोवर लो बनाउन यहाँ आउँछ, अझ यहाँनिर पनि आउन सक्छ। जस्तो यहाँनिर भनेको तपाईँलाई सजिलो बनाइदिउँ, यतातिर पनि आउन सक्छ भन्ने खालको चाहिँ देखायो। तर अर्को हामीले पोजिटिभ कुरा हेर्नुपर्ने चाहिँ डेभलपमेन्टमा के छ भने यहाँ हेर्नु त यसको रेसिस्टेन्स कति माथि छ, कत्रो ग्याप छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति मात्रै नेप्सेमा पोजिटिभिटी आउँछ भने चाहिँ यसको चाहिँ एकदमै ठुलो ग्याप भएकोले गर्दा यो बढ्ने सम्भावना, बढेर जाने सम्भावना चाहिँ मैले मजाले देख्छु भन्छु। अब मेरा फेभरेट लाउँदाखेरि चाहिँ इन्डिकेटर लाउँदा चाहिँ हेर्नु भने यो नन ट्रेन्डिङ जोनमा छ, बोलिङ्गर ब्यान्डमा पनि आरएसआईमा पनि तपाईँले हेर्नु भने नन ट्रेन्डिङ जोनतिर झरिसक्यो र डाउन भएको हुनाले यसलाई अहिले नराम्रो मानियो भने एमएसिडीमा पनि तपाईँले हेर्नु भने मजासँगले यहाँ डार्क बार बनेको छ। यो बन्नु भनेको चाहिँ यसले पनि अहिले चाहिँ पर्ख है, बाई गर्ने टाइम होइन नै भन्छ है त। र अब अर्को सेक्टर हामी हेरौँ ब्याङ्किङ। ब्याङ्किङ त सधैँ नै हेर्नुपर्ने हुन्छ, किनभने फन्डामेन्टली सबभन्दा राम्रो सेक्टर हो, बोनसको सिजन हुँदैछ, त्यसले गर्दा मान्छेले किन्ने पनि यही नै हो। र अब जस्तो प्लेज गरेर लोन लिनलाई पनि ब्याङ्कले मन पराउने चाहिँ फेरि ब्याङ्क नै हो।
त्यो भएकोले गर्दाखेरि अब यसमा पनि तपाईँले अघि मैले भनेको स्ट्राटेजी लागु हुन्छ विकास ब्याङ्कमा जस्तै। भन्न खोजेको के भने रेसिस्टेन्स एकदमै माथि छ होइन, ग्याप राम्रो क्रिएट भएको छ। यसले चाहिँ के एउटा काम, तपाईँलाई म एउटा चाहिँ ऊ पनि लगाउँछु ल, मुभिङ एभरेज है, अघि मैले नेप्सेमा लाउनु बिर्सेछु। यो मुभिङ एभरेजभन्दा पनि तल आयो जस्तो लाग्छ मलाई। यो हेर्नु त, मुभिङ एभरेजभन्दा पनि तल आयो। त्यसले गर्दा यहाँ पनि अब टेक्निकल्ली भन्ने हो भने अब हामीले फन्डामेन्टलका कुराले मात्रै यसलाई माथि पुस गरेर लानुपर्ने, टेक्निकल्ली चाहिँ अलिकति तलतिर झर्ने। आरएसआई पनि हेर्नु भने नन ट्रेन्डिङ जोनतिर, र यता एमएसिडीमा चाहिँ स्टिल यो हिस्टोग्रामको बार चाहिँ लाइट हुने क्रम जारी नै छ र छोटिँदै पनि छ। तर पनि यसमा पनि अब अलि पर्खर हेरेकै अवस्था ब्याङ्किङमा क्लियरली देखियो टेक्निकल चार्टको आधारमा। अर्को हामीले हेर्ने भनेको सो यहाँ फाइनेन्स लगाएँ त मैले, ओके ल, यति धेरै उताको नहेरौँ फाइनेन्स, किनभने धेरै एकदमै माथि गएको थियो, त्यसले गर्दा तपाईँले एकदमै ठुलो आशा राख्न सक्नुहुन्छ। अहिलेलाई हामी रेसिस्टेन्स यही 2995 96कै कुरा गरौँ होइन, अनि सपोर्ट चाहिँ यतैतिर हो, एकदम 2311मा स्ट्रङ सपोर्ट। अब अहिले हेर्नु भने तपाईँले यहाँ एउटा यस्तो सपोर्ट थियो नि होइन, अस्ति पनि मैले कहिले भनेको थिएँ, त्यसलाई पनि ब्रेकडाउन दिएर तल गएको थियो, तर फर्केर माथि आउने आएको फेरि यति तुरुन्तै घट्यो कि यसलाई यो एरियालाई पनि ब्रेकडाउन दिएर लोवर लो बनाउने क्रममा गएको हुनाले फाइनेन्स चाहिँ अब यहाँ नपुगी त्यस्तो। अब यहाँ एउटा सपोर्ट चाहिँ देखिन्छ होइन, यहाँ हेर्नु भने एकपल्टको सपोर्ट नदेखेको होइन, तर अब यसरी डाउन झरेको हुनाले चाहिँ यो सपोर्टलाई खासै नमानेर यतातिरको चाहिँ यो एक खालको डबल झर्ने ट्रिपल बटमको कुरा छ यतातिर, अथवा चाहिँ यहीँबाट छिटो फर्क्यो भने चाहिँ यताबाट सम्म चाहिँ फर्किन सक्छ भनेर हामीले हेर्नुपर्ने हुनाले फाइनेन्सलाई पनि अहिले चाहिँ त्यति बाई गरिहाल्नुपर्ने जस्तो मैले चाहिँ देखिनँ। ल हेर्नु त, बोलिङ्गर ब्यान्डमा पनि नेगेटिभ, किनभने डाउन सबभन्दा बटमको लाइनलाई छुनै आँटेको छ। आरएसआई एकदम नन ट्रेन्डिङमा ओह्रालै, एमएसिडीमा त आज बार पनि डार्क रेड भयो भने चाहिँ रेडतिर फर्क्यो क्या लाइट भएकोबाट, त्यसले गर्दाखेरि फाइनेन्स पनि त्यस्तो किन्नुपर्ने जस्तो देखिएन। ल आज भिडियो छोटै बनाऊँ, म आज दिनभरि मार्केटमा हेर्न पनि पाएको थिइनँ, अहिले भर्खर भिडियो बनाउँदैछु। र अब समग्रमा अघि मैले नेप्सेमा गरिहालेँ, अब यो सेक्टरल हेर्दाखेरि पनि नेप्से जस्तो जस्तो नै रह्यो, एकदमै पर्खर हेर र अतालिएर अझै पनि म चाहिँ कमसेकम पनि यो घाटैमा बेच्ने बेला भयो भनेर अतालिएर मैले चाहिँ बेच्ने बेला भएको छैन र बेच्दिनँ, किनभने मेरो नर्मली फन्डामेन्टल ड्रिभन स्टकहरू हुन्छन् र केही स्टकहरू जो सर्ट टर्म ट्रेडका लागि थिए त्यो त मैले भनिहालेँ, टाइम टाइममा त्यसलाई बेची नै रहिएको हुन्छ र त्यसले अब ठिकै पनि काम गरिरहेको छ। मैले बेचेपछि बढे पनि त्यसमा चित्त दुखाउने होइन, आफूले नाफा भएपछि बेच्ने हो भन्ने कुरा मैले भनिराखेकै हुन्छु। र यति भनेपछि चाहिँ म ह्याप्पी ट्रेडिङ ह्याप्पी इन्भेस्टिङ भन्न चाहन्छु। फेरि पनि अर्को भिडियोमा अवश्य भेट हुनेछ। धेरै धेरै धन्यवाद।